कार्यक्रम समकोण संवादमा यहाँहरूलाई स्वागत छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 66,66,937 घर परिवारमध्ये 31.55% परिवारको घरमुली महिला रहेका छन्, जुन अघिल्लो जनगणनाभन्दा 5.88%ले बढी हो। अधिकांश घर परिवारमा घरमुली पुरुषै भएका कारणले धेरै महिलाले आर्थिक चुनौती भोग्नुपर्छ। त्यसमा पनि एकल महिलाले झनै समस्या भोग्नुपर्छ। आजको समकोण संवादमा हामी एकल महिलाले भोग्ने आर्थिक चुनौती र सरकारले ल्याएको एकल महिला सुरक्षा कोषका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय भगवती चौधरीज्यू।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ एकल महिला गरिमा देसार श्रेष्ठजी। यसै गरी हामीसँग आज अर्का अतिथि हुनुहुन्छ एकल महिला समूहका संस्थापक तथा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य माननीय लिली थापा। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। कार्यक्रमको सुरुमा गरिमाजीलाई सोध्न चाहन्छु, गरिमाजी तपाईँ एकल हुनुभएको कति भयो?
म एकल भएको चाहिँ नि 2062 साल साउन 25 गते।
भनेको कति वर्ष भयो?
अहिले 18।
कति वर्षको हुनुहुन्थ्यो एकल हुँदा?
म 28 वर्षको थिएँ।
28 वर्षको।
हजुर।
अब यहाँले भनेको 18 वर्ष एकल जीवन बिताइराख्नु भएको छ। यहाँको बच्चा बच्ची छ नि होइन?
छोरी एउटा छ।
एउटा छोरी।
हजुर।
आज हामीले एकल महिलाले कस्ता कस्ता आर्थिक चुनौती चाहिँ भोग्दा रहेछन् त भन्ने विषयमा हामी छलफल गर्न लागिरहेछौँ। यहाँले पक्कै पनि यहाँ चाहिँ काठमाडौँमै जन्मिनु भएको, कहाँ यहाँको?
हजुर। मेरो घर माइती चन्द्रगिरी नगरपालिका मच्छे गाउँमै हो, वडा नम्बर 9 मा घर माइती सँगसँगै हो।
सबै त्यहीँ।
हजुर।
यहाँले कस्तो कस्तो खालको आर्थिक चुनौती भोग्नु परेको छ भनिदिनुहोस् न।
आर्थिक चुनौती त धेरै भोग्नु पर्यो। अब आफ्नो श्रीमान नभएपछि त, अब कमाउने मान्छे नभएपछि त आर्थिक चुनौती त धेरै नै भोग्नु पर्यो। अब छोरी सानै छ, भर्खर 5-6 वर्षको थियो मेरो छोरी श्रीमान बित्नु भएको बेला चाहिँ।
हजुर।
अब छोरीलाई पढाउनु पर्यो, स्कुलमा अब पढाउनु जानु पर्यो, लिन जानु पर्यो, अब काम गर्नु जानु पनि भ्याउँदैन, टाइमै मिल्दैन। अब पसल त गरेँ मैले, पार्लर 10-15 वर्ष जति पार्लर खोलेँ, त्यो टाइमै दिन नभ्याउने, अब रेगुलर खोल्न पनि नभ्याउने। अनि त्यसपछि 10-15 वर्ष चलाएर अहिले चाहिँ मैले छोडेँ।
त्यो बिचमा चाहिँ तपाईँले त्यो आर्थिक आय आर्जन चाहिँ कसरी गर्नुभयो त?
आय आर्जन त्यही पार्लर गरेरै अलिअलि कमाएँ। धेरै कमाउनु सकेर अब मैले छोरीलाई डाक्टर इन्जिनियर नै पढाउँथेँ। अब आर्थिक अवस्था कमजोर भएको भएर नि छोरीलाई चाहिँ मैले ल पढाएँ।
हजुर।
अहिले ल पनि भर्खर सिद्धियो छोरीको।
भनेको यहाँले आर्थिक चुनौती चाहिँ धेरै भोग्नुभयो होइन?
हजुर हजुर हजुर
जुन भूकम्पको बेला यहाँले भन्नुभएको थियो त्यहाँ धेरै समस्याहरू भोगे भनेर।
हजुर। अब भूकम्पले त घर 72 सालको भूकम्पले घर क्षति भयो, घर चर्केर बस्न नमिल्ने अवस्था भएर मैले चाहिँ अब कोठा लिएर बसिरहेको छु।
तपाईँ जस्ता त्यहाँ मच्छे गाउँमा अरू महिलाहरूको अवस्था कस्तो होला त, एकल महिलाले भोग्ने आर्थिक समस्या कि?
दैनिकी चलनलाई धेरै गाह्रो छ नि। अब बच्चा बच्ची सानो सानो हुन्छन्, अब छोडेर जाउँ पनि मिल्दैन, काम गर्न अब योग्यता पनि हुँदैन जागिर खान जानलाई। अब ज्याला मजदुरी गरेर दिनमा अब खाने कि बच्चा बच्चीलाई पढाउने कि धेरै गाह्रो हुन्छ नि, धेरै गाह्रो समस्या भोग्नु परेछ।
तपाईँ अहिले पनि एकलै हुनुहुन्छ?
हजुर।
म माननीय लिली थापाजीलाई सोध्न चाहन्छु, यहाँ चाहिँ एकल महिला समूहको संस्थापक, यहाँहरूकै कारणले देशभरिमा एकल महिलाहरू एकजुट हुनुभएको छ संस्थागत रूपमा पनि, अनि जसको कारणले अहिले उहाँहरू जस्तो महिलाहरूले एउटा रातो लुगा लाउने अभियान यहाँहरूले चलाउनु भयो, आर्थिक सशक्तिकरणका अभियान पनि चलाउनु भएको छ। गरिमाजीले जस्तै त यहाँ पनि सानै उमेरमा एकल हुनुभएको हो, उहाँकै जस्तै उमेर होला होइन, 29 वर्षको उमेरमा। त्यस्तो चुनौती त भोग्नु परेन होला, अरू खालको चुनौती एकल महिलाले कस्तो भोग्नुपर्छ?
यो निर्मलाजी, खासमा जस्तो अरू एकल महिलाले भोग्छन् नि, यो सहरमा पढे लेखेको विशेष गरी मध्यमवर्गीय महिलाले अझ बढी हिंसा भोगेको हुन्छ भन्ने मेरो अनुभव छ।
हजुर
किनभने यो सहरमा बस्ने वर्गलाई चाहिँ एउटा फ्यामिलीको स्ट्याटसलाई मेन्टेन गर्ने जुन एउटा चुनौती हुन्छ नि, जसले चाहिँ नि एउटा यो कल्चर अफ साइलेन्सलाई नै उ गरिरहेछ नि, बोल्न नहुने, अगाडि आफ्नो फ्यामिलीको बारे बोल्न नहुने, त्यो स्ट्याटस मेन्टेन गर्नको लागि पनि त्यो महिलाहरू अझ धेरै भिक्टिमाइज हुन्छन् भन्ने मेरो चाहिँ आफ्नो अनुभूति छ।
हजुर, यहाँले भोग्नुभयो त्यो?
अब एकदमै छ नि, आर्थिक रूपले नभए तापनि सामाजिक रूपले, सांस्कृतिक रूपले जसरी भेदभाव हुन्छ होइन, त्यो सबैलाई एउटै हो।
आर्थिकको कुरा गर्दा चाहिँ हजुर,
आर्थिक रूपले अलिकति नहोला, तर आर्थिक रूपले पनि सम्पत्तिमाथिको पहुँचका कुरा, नामका कुराहरू होइन, त्यस्ता कुरामा अब मेरै आफ्नै व्यक्तिगत पनि म 29 वर्षको थिएँ। नेपाल सरकारको नियमले 35 वर्ष नपुगिकन सम्पत्ति आफ्नो नाममा राख्न पाउँदैन, हाम्रो मुलुकी ऐनले त्यति बेलाको बोल्थ्यो नि। त्यसैले मैले 35 वर्ष कुर्नु पर्यो मेरो श्रीमानको सम्पत्ति ममा ल्याउनलाई भनेपछि त्यस्ता त धेरै 20 वर्ष, झन् द्वन्द्वले त 19-20 वर्षमा भएका एकल महिलाहरू थिए जसलाई एउटा 35 वर्ष नपुगिकन सम्पत्ति नै पाउँदैन थिए। त्यसमाथि सम्पत्ति पाए तापनि फेरि पुरुषको एउटा स्वीकृति लिनुपर्ने अवस्थाहरू, आफूले जन्माएको छोराको स्वीकृति लिनुपर्ने भनेर मुलुकी ऐनमा उल्लेख थियो। त्यस्ता त्यस्ता बाधाले गर्दा यो सबै एकल महिलाहरूले भोग्ने चुनौती त्यस्ता थिए।
माननीय मन्त्रीजीलाई म हृदयदेखि नै स्वागत बधाई दिन चाहन्छु। दोस्रो पटक यो मन्त्रालय चाहिँ सम्हाल्नु भएको छ यहाँले, पहिलो पटक अलिक छोटो समय।
धन्यवाद।
मलाई मन्त्रीजीको कुरा सुन्न एकदमै अथवा पब्लिकमा नआएको, एकल भएको एक दशकै भइसकेको छ यहाँको, त्यति धेरै बाहिर आएको छैन। मन्त्रीजी केही भन्न मिल्छ?
कस्तो थियो भने हामी अब सोसल सेक्टरमा थियौँ, हस्बेन्ड वाइफ नै दुवैजना।
हजुर
हुन त म म्यानेजमेन्टको स्टुडेन्ट हो। त्यही बेला यहाँ 50मै मेरो बिकम सकेर शङ्करदेवमा जोइन गरेको थिएँ बावनमा। पछि मैले यहाँ त्यो डिग्री नगरेर उता सोसियोलोजीबाट आफू सङ्घ संस्था पनि चलाउने, त्यहीँबाट डिग्री क्याम्पस विराटनगरबाटै सोसियोलोजीमा गरेँ। पछि फेरि मलाई मेरो अब सेक्टरै अब पछि सोसल सेक्टरबाट हस्बेन्ड वाइफ नै गरिरहेको थिएँ कि मैले उहाँलाई भनिरहेको थिएँ तपाईँ गर्दै हुनुहुन्छ, मेरो आफ्नै हो, म्यानेजमेन्टको स्टुडेन्टको अलिकति त्यतातिर कम हुन्छ। तर झुकावहरू बढ्दै गयो बढ्दै। अब सुरुमा घर परिवारमै भनौँ न हजुरबुवाहरू पनि अलिकति सोसियो पोलिटिकल ब्याकग्राउन्डको मान्छे, अलिक कसैलाई सहयोग गरिहाल्ने, ऊ गरिहाल्ने, त्यसरी आमा पनि त्यस्तै हुनुहुन्थ्यो।
हजुर
गाउँभरिको मान्छेहरूलाई गरिब गुरुवा कोही आयो कि केही भन्यो कि अनि त्यो केही दिइहाल्ने, अनि कोहीले चाहिँ अब कसैलाई सापटी स्वरूप दिने, कसैलाई क्रेडिट, कसैलाई ल यसलाई गर गरी खाऊ भनेर त्यसरी पनि दिने के। अलिक मिडियम फ्यामिलीको, मिडियम किसानको, मध्यमवर्गीय किसानको छोरी हो म, कान्छी छोरी, 6 जना दिदीबहिनीमध्ये सबभन्दा कान्छी, दाजु एउटा हुन्छ।
हजुर
अनि त्यो सबभन्दा अब कान्छी छोरी 6 जना, तर सबभन्दा अगाडि मेरै हस्बेन्ड अब 2064 साल असाढ 12 गतेतिर त्यस्तो उहाँले आफ्नो बुवालाई यहीँ वीर हस्पिटलमा उपचार गराउँदै हुनुहुन्थ्यो।
हजुर
अनि त्यो सबैको अगाडि डाक्टर साहबले अब उहाँको केही छैन, अब हुँदैन, लानुस् भनेर जहाँ भनेर त्यसरी भनिदिँदाखेरि सासुआमालाई एकदमै पिर परेछ। अनि फेरि डिस्चार्ज पनि त्यतिखेर भएको छैन, घरमा आएर सल्लाह गरेर आजै जानुपर्छ, दाङ हो खासमा मेरो आमाले अब जाउँ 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 भनेर बुवालाई लिन जाँदाखेरि के अरे लिएर जाँदाखेरि एम्बुलेन्स आएको थियो, खासमा नवलपरासीको एम्बुलेन्स थियो।
हजुर हजुर
त्यो एम्बुलेन्स पश्चिमको भएको हुनाले त्यही एम्बुलेन्समा गइहालौँ कि भनेर मैले हतार नगरौँ, भोलि जानु होला, मेरो मनमा चाहिँ खट्किएर जानै नदिने, मैले ब्याग सुद्धा दुईचोटि खोसेर राखेको थिएँ कि भोलि जानु होला, भोलि बिहानै उठेर जानु होला भनेर त्यसरी पनि दुई तिनचोटि भने।
हजुर।
दुई तिनचोटि भन्दा जान दिनु, बुवा आमाको कुरा पनि त्यसो नगर्नु भनेर भन्नुभयो। अनि फेरि छोडिदिएँ। अनि त्यसो हुँदाखेरि अब दुर्घटना भयो, सडक एक्सिडेन्ट, एउटा ट्रकले आएर पछाडिबाट त्यो एम्बुलेन्सलाई ठोकिदिएपछि बुवा र छोरा चाहिँ त्यहीँ स्पट नै हुनुभयो। आमाहरूलाई चोट लागेको थियो, देवरहरूलाई। त्यो एउटा ठुलो रोड एक्सिडेन्ट
कति सालमा हो यो घटना भएको?
2064 साल असाढ 12 गते।
64 साल। भनेको मन्त्रीजी पनि एकल भएर लामो समय राजनीतिमै हुनुहुन्छ, त त्यति धेरै बाहिर नआएकोबाट मैले यो सोध्नलाई अलिकति।
मैले अब दाङ धेरै बसिनँ, विवाह गरेर एक महिना जति टेन्टेटिभ बसेँ होला। त्यसपछि म त समाज कल्याण परिषदमै सहायक निर्देशक भएर काम गरिरहेको थिएँ। गर्दा गर्दै कहिले अनि त्यसपछिबाट मैले अब उता काम छोडेपछि 53मा लगभग अन्तिम चैत्रमा भनौँ न छोडेपछि 53 सालमा उता जिल्लातिर लागेँ। त्यहाँ संस्था चाहिँ मैले अलरेडी दर्ता गराएको थिएँ। अनि त्यही संस्थालाई चलाउने भनेर त्यो पनि हस्बेन्डले नै उहाँले नै आफै विधान लेखेर उ गरेर उहाँ लको पनि हुनुहुन्थ्यो स्टुडेन्ट, त्यही भएर सबै गर्नुभयो। अनि मलाई सोसल सेक्टर त्यति सक्दिनँ होला, अनि होइन गर्नुपर्छ, महिलाहरू अगाडि आउनुपर्छ, फास्ट आउनुपर्छ भनेर अलिक महिलावादी हुनुहुन्थ्यो त हरेक चिजमा।
हजुर।
त्यसरी
कति सालमा विवाह गर्नुभयो यहाँ?
विवाह मेरो 51 साल वैशाखमा भएको हो।
कति वर्षसँगै बस्नु पाउनुभयो?
धेरै त बसेन, 12-13 वर्ष। अब बच्चा सानै थियो, 9-10 वर्षको बच्चा थियो।
हजुर हजुर।
बच्चा उता खरसाङमा पढिरहेको थियो। अनि फेरि त्यो बच्चालाई पनि ल्याउने टर्न उहाँको थियो। यसपालि त तपाईँले पनि ल्याउनु होला, बच्चाले पनि आफैले फोन गरेर, त्यो त सानो बच्चा स्कुलको फोनबाट फोन गरेर वार्डेनलाई भनेर अनि बाबा यसपालि तपाईँ लिन आउनुहोस् भनेर त्यसरी भनेर छ त्यो। अनि यसपालि त अब मेरै टर्न छ भनेर लिन जाने भरे यतातिर आमाले अब जाउँ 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 भनेर बुवालाई लिन जाँदाखेरि
कति वर्षको हुनुहुन्थ्यो हजुर एकल हुँदाखेरि?
35-36 वर्ष थियो होला त्यहाँ।
हजुर, एकजना छोरा।
एकजना बच्चा।
एकल भइसकेपछि आर्थिक चुनौती पनि महिलाले भोग्नुपर्छ, त्यसमा पनि एकल महिलाले झनै धेरै भोग्नुपर्छ भन्ने हाम्रा के धेरै रिसर्चहरूले देखाइराखेका छन्। म गरिमाजीलाई सोध्न चाहन्छु, तपाईँले श्रीमानको मृत्यु भइसकेपछि यहाँले भन्नुभयो त्यही घरमा तपाईँ छुट्टै बस्नु पर्यो भन्नुभएको थियो नि, त्यो कारण चाहिँ के थियो भनिदिनुहोस् त।
कारण चाहिँ नि अब इन्टरकास्ट बिहे भएको भएर अब त्यो ससुराले चाहिँ नि अब किचनमा नपठाउने, अनि त्यही भएर छुट्टै बस्नुपर्ने कारण चाहिँ
तपाईँको श्रीमान चाहिँ श्रेष्ठ, तपाईँ देसार, अनि त्यो पनि अन्तर्जातीय हुन्छ नेवार नेवारमा पनि, अनि त्यही भएको कारणले तपाईँ अलगै बस्नुभयो।
श्रेष्ठ सर हुन्छ। अलगै हजुर, अलगै।
अब
अब ससुराले नै राखिदिएको, अब छुट्टै बसेर खाऊ तिमीहरू भनेर।
तपाईँको विवाह भएपछि नि तपाईँहरू छुट्टै हुनुहुन्थ्यो, घर परिवारबाट छुट्टै भइसकेपछि त्यसमा पनि श्रीमान नहुँदा अन्तर्जातीय विवाह भएको कारणले यहाँले त निकै समस्या भोग्नुभयो।
हजुर हजुर।
त्यो आर्थिक चुनौतीलाई चाहिँ तपाईँले कसरी चाहिँ अलि छोरीलाई पढाउनु भयो भन्नुभयो नि, त्यो चुनौतीलाई चाहिँ कसरी चाहिँ तपाईँले कम गर्न सक्नुभयो, तपाईँको आफ्नो अलिकति भनिदिनुहोस् न अनुभव चाहिँ।
त्यो चुनौतीलाई कम गर्नलाई चाहिँ नि अब हाम्रो एकल महिला समूह थियो।
हजुर
एकल महिला समूहमा चाहिँ नि म उपाध्यक्ष हो हाम्रो चन्द्रागिरी नगरपालिका 9 वडाको।
हजुर
म चाहिँ उपाध्यक्ष, अनि समूहमा ऋण लिने, अब पढाउनलाई चाहिँ नि ऋण लिने, छोरीलाई पढाउन चाहिँ त्यहाँबाट अलि आर्थिक सहयोग भयो। अनि अलिअलि श्रीमानको पेन्सन पनि आउँछ, अनि पसल पनि गरेको छु मैले, त्यो ब्युटी पार्लर, त्यहाँबाट अलि सहज भयो।
हजुर हजुर।
गाह्रो त अब धेरै नै गाह्रो भएको थियो, अब धेरै भए त अब हुन्थ्यो नि, छोरीलाई अब ठुलै पढाउने रहर थियो नि, अब डाक्टर इन्जिनियरिङ अब सकेन, अनि त्यही भएर
अनि तपाईँको श्रीमान बितिसकेपछि त श्रीमानको नामको सम्पत्ति तपाईँको नाममा आयो कि आएन?
आएको छैन, अहिलेसम्म पनि छैन।
अहिलेसम्म आएको छैन? तपाईँले भन्नुभयो चर्किएको घरमा पनि बस्नु पर्यो भनेर होइन, अनि छोरीलाई पढाउन सकिनँ भन्दा त्यो बिचमा चाहिँ तपाईँले त्यो सम्पत्ति लिनका लागि केही पहल गर्नु भएन?
हजुर हजुर, पहल गरेको हो अब।
लिली थापा दिदीले त अब 29 वर्षको हुनुहुन्थ्यो, 35 वर्ष कुर्नु पर्यो उहाँलाई त, तर तपाईँहरूलाई त कुर्नु पर्दैन थियो नि त।
हजुर, अहिले त पहिले त कुर्नु पर्थ्यो, अब उहाँ म्यामले गर्दा नै अहिले आयो, सजिलो त सजिलै भयो, तैपनि अब कानुनमा मात्रै आँट भएन। अब मैले मागेको हो पटक पटक, 10 वर्षसम्म त म चुप लाएरै बसेँ, अब आफ्नो भाग आइहाल्छ, कहाँ जान्छ र आइहाल्छ भनेर चुप लाएर बसेँ। पछि माग्दाखेरि दिन्छु भन्ने दिन्छु भन्ने अल्मल्याएर राख्ने कि दिनै नखोज्ने, घर त्यस्तो बस्ने अवस्थै छैन, चर्के छ। अब छोरी ठुलो हुँदै आयो, अब त्यही भएर पढाउनलाई पनि गाह्रो भयो। सम्पत्ति अब त्यो अंश आएको भए त बेचेर घर एउटा बनाएर बस्नु मिल्थ्यो नि, अब दिने दिएन, अहिले मुद्दा चलिरहेछ।
ए भनेको तपाईँले 18 वर्षसम्म पनि पाउनु भएन, भोगचलन गर्न पाउनु भएन, अहिले भर्खरै मुद्दा हाल्नु।
अह पाएन। 17-18 वर्ष त त्यही घरमा बस्यो। अहिले चाहिँ नि म 2 वर्ष भयो बाहिर बस्नु गएको, अहिले चाहिँ मुद्दा चलिरहेछ काठमाडौँ जिल्ला अदालतमा।
हजुर
मुद्दा पनि लिली म्यामले गर्दा नै WHR मार्फत अहिले ल्याकबाट हेरिरहनु भएको छ।
हजुर।
उहाँ लिली म्यामले चाहिँ नि हाम्रो लागि चाहिँ नि धेरै नै, हाम्रो लागि लाखौँ एकल महिला दिदीबहिनीहरूको लागि चाहिँ आमा नै भएर जन्मिनु भएको छ। उहाँले गर्दा यहाँसम्म आउनु सकेकै म्यामको then हो क्या, म्यामले गर्दा नै हो। उहाँले साथ नदिनु भएको भए हामी अब एउटा कुनामा बसेर रोइरहेको होला। अनि त्यही भएर उहाँलाई चाहिँ धेरै नै मान्छु कि आमा नै हो हाम्रो लागि त।
भनेपछि अहिले यहाँले चाहिँ मुद्दा हाल्नु भएको छ, त्यो मुद्दाको कानुनी सहायता पनि के मन्त्रालयले अहिले पनि यो एकल महिलाका लागि सहयोग गर्ने भने सुरक्षा कोष पनि बनाएको छ नि, त्यहाँबाट केही सहुलियत पाउनुभयो कि कसरी लडिरहनु भएको छ त
हजुर, सहुलियत त अब पाएको छैन, त्यहीँबाट अब ल्याक संस्थाबाटै फ्रीमा लडिरहेछ।
मुद्दा लडेको?
अब सुरक्षा कोष भन्ने त अब आउनु त आइरहेछ, थाहा छ। अब त्यो कसरी लिने, त्यो प्रोसेस कहाँबाट के गर्ने त्यो चाहिँ थाहा छैन, त्यतिकै छ।
लिली थापाज्यू, गरिमाजी जस्ता त धेरै हामीले यो समकोण गर्ने क्रममा पनि जिल्ला जिल्लामा जाँदा धेरै एकल महिलाले चाहिँ पैतृक सम्पत्ति पनि नपाउने, अर्को कुरा चाहिँ सरकारले स्थापना गरेको एकल महिला सुरक्षा कोष जुन चाहिँ 71 सालमा नि यो कोष सञ्चालनमा आएको थियो, तर अहिलेसम्म पनि त्यो कोष चाहिँ सञ्चाल भनेको कोष स्थापना भएको छ, कोष छ भन्ने चाहिँ धेरैलाई थाहा छ, तर त्यो कोषबाट चाहिँ धेरै महिलाहरूले चाहिँ सहुलियतहरू नपाएको छन्, कारण चाहिँ के हो?
यो कोष चाहिँ खासमा तपाईँलाई थाहा छ कि छैन, यो बिहा एकल महिलालाई बिहा गर्नेलाई 50,000 दिने जुन नीतिको लागि छुट्याएको 4 करोड रकम थियो सरकारसँग। अब धेरै एकल महिलाहरूको अभियानपछि यो वस्तुको रूपमा यसरी बिहा गर्दै पैसा दिनुहुन्न भनेपछि त्यो चाहिँ सर्वोच्चमा पनि मुद्दा हालेपछि पछि सरकारले त्यो नीतिलाई विथड्र गरेको। विथड्र गरेपछि त्यो पैसालाई चाहिँ एकल महिलामा नै खर्च गरिनुपर्छ भनेर यो WHR को एउटा लबीपछि चाहिँ के गर्ने भनेपछि एकल महिलाको लागि सुरक्षा कोष भनेर स्थापना 4 करोड सुरुमै त्यो बिहा गरेर 50,000 दिने पैसा हो त्यो।
हजुर
त्यसरी भयो। अनि त्यसका नीति नियम सब बने। म आफै पनि त्यो मेन मूल समितिमा म आफै पनि थिएँ। अब पहिला त यो 1-2 करोड त्योबाट पैसा बाँडेको छ, त्यहाँ एकदम लेखिएको छ आय आर्जन गर्नको लागि इमिडिएट सपोर्टलाई, वकिल राख्नलाई केही पर्यो भने होइन, काजक्रिया गर्न सबै गर्न दिनेछ, आय आर्जन गर्नसम्म पनि दिनेछ, राम्रैसँग भइरहेको थियो। तर अब हाम्रो स्थानीय तह अब यो फेडरलिजम आइसकेपछि अब सबै स्थानीय तहमा त्यो पैसा जानु पर्यो भनेर हाम्रो निर्देशिकाको चाहिँ नि दोस्रो संशोधन भइरहेछ कि।
हजुर
तर दुःखको कुरा त्यो दोस्रो संशोधन पनि भइसक्यो। हामी आफै समितिमा बसेर त्यो दोस्रो संशोधन भयो, मन्त्रालयले गर्यो, तर त्यसलाई चाहिँ नि फेरि क्याबिनेटबाट पास गर्नुपर्ने नियम रहेछ। तर 4वटा मन्त्रीज्यू फेरिसक्नुभयो। म्याम शुद्ध गर्दा 5औँ मन्त्री हुनुहुन्छ महिला मन्त्री।
हजुर
त महिला मन्त्रीज्यूहरूको किन महिला मन्त्री नै त्यसको संयोजक हो कि, महिला मन्त्रीज्यूबाट चाहिँ त्यो क्याबिनेटमा पठाएर त्यो दोस्रो संशोधन नभए हुनाले अहिले पनि 6 करोड रुपियाँ भइसक्यो।
हजुर,
यो फेरि हरेक साल अर्थले त्यो पैसा थप्दै जान्छ, पैसा थप्ने पोहोर पनि 40 लाख थपेको थियो अर्थबाट, अब यसपालि पनि कति थपिन्छ, पैसा बढ्दै गएको छ।
पैसा चाहिँ छुट्याउने तर त्यो पैसा चाहिँ खर्च नहुने।
तर अहिले 4 वर्ष भइसक्यो यो पैसा चाहिँ स्थानीय तहमा जानुपर्ने, त्यो 753मा त्यो पैसा जानुपर्ने, त्यो एउटा संशोधन त्यो एउटा पारित नभएर त्यो भएको छैन। मलाई लाग्छ हाम्रो मन्त्रीज्यूको पालामा पक्कै पनि त्यो अहिले भर्खर उहाँहरूले तदारुकता देखाउनु भएको छ, नयाँ समिति फेरि गठन भएको छ, मूल समिति। अब यो समितिको माध्यमबाट त्यो पास भयो भने यो 6-7 करोड रुपियाँ चाहिँ स्थानीय तहमा गयो भने कस्तो एकल महिला हुनुहुन्छ भने 5,000 नभएर खुट्टा चाहिँ टिटानसले औँला काटेकोसम्म महिलाहरू हुनुहुन्छ कि 5,000देखि 25,000सम्म र स्थानीय समूह नै भयो भने 5 लाखसम्म पनि दिने ऊ छ। त्यसैले त्यो एकल महिलाहरूले धेरै कुरालाई सहुलियतहरू पाउने पैसा चाहिँ त्यो एउटा सानो एउटा संशोधन रोकिएको भएर अहिलेसम्म 4 वर्षदेखि त्यो निस्तेज छ।
हजुर मन्त्रीज्यू, अब एकल महिलाको आर्थिक चुनौतीका कुरा गर्दाखेरि पक्कै पनि यहाँले पनि आर्थिक चुनौती भोग्नुभयो, किनभने राजनीतिमा आउनु भएको छ, राजनीतिमा महिलाले त आर्थिक चुनौती भोग्नुपर्छ, त्यसमा एकल महिलाको झनै समस्या छ। तर पनि यो जिम्मेवार ठाउँमा हुनुहुन्छ। म यहाँलाई के प्रश्न राख्न चाहन्छु भन्दा राष्ट्रिय जनगणना 2078मा चाहिँ देशभरि 9,06,959 एकल महिला छन् भनेर सिङ्गल वुमेन देखाएको छ होइन।
सिङ्गल।
अब उनीहरूलाई चाहिँ कहिलेसम्म आर्थिक अधिकार सम्पन्न बनाउने भनेर चाहिँ मन्त्रालयले केही योजना बनाएको छ मन्त्रीज्यू?
अहिले म हुन त मन्त्रालय अस्ति पनि भर्खर ब्रिफिङहरू सक्दै थियो, गर्दै थियो, ठ्याक्क बजेटको बेला भएपछि त्यस्तो बहिर्गमनमा परेको थिएँ।
हजुर
अहिले आएको छौँ, अब बुझिरहेको छौँ यो कानुनहरू। तर पनि यसको त्यो एकल महिला संरक्षण कोष जुन छ त्यो आधारमा धेरैवटा आधार रहेछ।
हजुर
उहाँले भनेको जस्तो अब मुद्दाहरू पनि लड्ने, उहाँको मुद्दा जुन आयो नि त्यसरी पनि त्यसमा पनि सहुलियत गर्नेदेखि लिएर अन्य आर्थिक स्किल डेभलपमेन्टको कुराहरू रहेछ, उसलाई स्किलसँग जोडाउने कुराहरू रहेछ त्यो भित्रको आधारहरू।
हजुर हजुर
त्यसकारण त्यो चिजलाई गराउन सकियो भने, जस्तो मान्यजीले भने जस्तो त्यो चिजलाई तल्लै तहबाट बाँड्यो भने, तर त्यो मन्त्रालयले त्यही गरेको थियो मैले बुझ्दाखेरि, त्यो स्थानीय लेभलमै त्यसलाई चाहिँ टाइअप गरेर त्यसलाई चाहिँ वितरण बनाउने, किन सेवाग्राही त तल छ भन्ने कुराहरू, सेवाग्राही तल हुँदा स्थानीय निकायले गर्दा प्रभावकारी हुन्छ, तर त्यो प्रभावकारी रूपमा गरिएन भनेर उहाँहरूले अलिक निर्देशन पनि सर्कुलर पनि त्यसरी तलैसम्म पठाएको थियो अरे।
हजुर हजुर
त्यो त प्रभावकारी रूपमा कार्यान्वयन नभएको हुनाले अहिले मन्त्रालयले फेरि यसलाई चाहिँ रिभाइजको क्रममा अहिले यतैबाट के के आयो भने गर्ने भनेर फेरि पठाउन त स्थानीयमा पठाउने भनेर त्यसरी पठाउने राखेको छ, गरेको छ सानो सानो कार्यक्रम।
हजुर हजुर।
र कुनै कुनै त्यही महिला त्यही कार्यक्रम त्यही कोषको कार्यक्रम चलाउँदाखेरि अरू चिजमा जोडाइदिने त्यसरी चाहिँ गर्नुभएको छ भनेर।
अब यो 71 सालमै यो कोष सञ्चालन चाहिँ भयो, तर यो चाहिँ परिचालन चाहिँ अहिले पनि राम्रोसँग हुन सकेन।
तपाईँलाई यसको विषयमा अब म चाहिँ अब तलबाट आउँदाखेरि भनौँ न जनताको सेवा गर्दै उ गर्दै जाँदाखेरि पालिकामा धेरैलाई थाहै छैन यो सम्बन्धी कोष छ भनेर, यसको ऐन बनेको छ, यसको नीति कार्य नियमावली बनिएको छ भन्ने कुराहरू थाहै छैन तल।
हजुर हजुर। नियमावली बन्या छ, मापदण्ड बन्या छ।
किन महिलाहरूलाई त्यो अधिकारको विषयमा थाहै छैन। हामी कतिपय भन्छौँ त्यहाँ पालिकाहरूमा जाँदाखेरि तपाईँहरूले 15-20% त महिलाको बजेट यत्तिकै छुटेर आउँछ। सबै मन्त्रालयको शीर्षकहरूलाई हेऱ्यो भने महिलाको बजेट सिप विकासमा अन्य चिजमा त्यसमा चाहिँ डिमान्ड गर्नुपर्छ भन्दा हामीलाई त्यो थाहै हुँदैन, दिँदै दिँदैन। कता कता त्यस्तो खर्चहरू पनि महिलाको लागि गएको खर्चहरू पनि फ्युल तेलमा स्थानीय निकायबाट त्यसरी पनि जाने गरेको देखेको छु कि मैले।
हजुर
त्यसको लागि महिला मन्त्रालयले पुरै पहिले एडभोकेसी मैले एउटा भर्खरै हिजो मात्रै निर्देशन गरेको छु सबै सचिवदेखि सहसचिवहरूलाई, सबै के अरे महाशाखा के अरे विभागीय प्रमुखहरूलाई सबैलाई जे यसलाई चाहिँ सातै प्रदेशमा पहिले हामी वोमेन मिनिस्ट्रीको जस्तो यो संवेदनशील मन्त्रालय 51.04% महिला, 8% लगभग 9% हुनलाई ज्येष्ठ नागरिक, 11% लगभग त्यो बालबालिका, अपाङ्गता भएको, यौनिक अल्पसङ्ख्यक, मानव संवेदनशील मन्त्रालय हो यो।
हजुर
त्यसमा चाहिँ यसलाई संरक्षण मात्रै होइन कि संवेदनालाई पनि जोड्ने, के अरे सेन्सिटिभिटीलाई पनि जोड्ने, इम्पावर हरेक चिजलाई जोड्ने भएको हुनाले अब त्यो बुढाबुढीहरूलाई, आमाहरूलाई हामी खालि ज्येष्ठ नागरिक होम भनेर भन्छौँ, होममा राख्ने मात्रै होइन कि परिवारमा पनि माया ममता उसको उमेर बढाउने हो भने त्यो पनि राख्नु पर्यो। बालबालिका अब कानुनभित्र परेको छ, उसलाई रेस्क्यु गरेर सधैँ सधैँ त्यो पिँजडामा सुधार गृहमा राख्ने होइन, उसलाई केही परिवारसँग मिलाउने, राम्रो पढाइ लेखाइ गर्यो भने ऊ भविष्यको कर्णधार हुनसक्छ। त्यसकारण यो मन्त्रालयले छुट्टै तरिकाले सेवाग्राहीसम्म हाम्रो मन्त्रालयको एक्टिभिटीहरू, कामहरू, प्रोग्रामहरू यो यो हो भन्ने कुराहरू नागरिक सूचना पनि गराउनु पर्यो, त्यसमा पनि पालिका मार्फतबाट सेवा पनि दिनु पर्यो भनेर, डेलिभरी पनि दिनु पर्यो भनेर त्यो हिसाबले हामी सातै प्रोभिन्समा पहिले एउटा अन्तर्क्रिया गरौँ, त्यसपछि यो यो बजेटहरू तपाईँहरूको यो यो शीर्षकमा आएको छ, यिनीहरूले तिनीहरूले पाउनुपर्छ, सेवाग्राहीले नै त्यो सेवा लिनुपर्छ भन्ने कुराहरू यो चिज चाहिँ बुझाउनको लागि हामी पहिले त्यो गरौँ भनेर हिजो मात्र निर्देशन गरेका छौँ।
हजुर
सेवाग्राही हुने सेवा पुगेन भनेर धेरै गुनासो छ। अनि अब कति सकिन्छ भनेर तैपनि 1 अर्ब बराबरको नयाँ कन्सेप्ट पेपर भर्खरै बुझाएको छौँ प्रधानमन्त्रीज्यूलाई अनि अर्थमन्त्रीज्यूलाई।
हजुर हजुर
उहाँहरूले पोजिटिभ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओलीलाई पनि यो बुझाएको छु।
हजुर
अब यो कुरा भइदियो भने केही संरचना इस्ट्याब्लिस हुन्छ अनि तल तलसम्म यो कुराहरू पनि जान्छ। तपाईँको सूचना पनि भनौँ, कानुन नीति नियमबारे नागरिक सूचना पनि पाउँछ, उसले लिने अधिकारहरू पनि पाउँछ जस्तो लाग्छ मलाई अलिकति।
हजुर। मन्त्रीज्यूलाई म एकैछिन रोक्छु। गरिमाजी, तपाईँको पालिका मार्फत चाहिँ तपाईँले यस्तो यो कोषबाट चाहिँ कोष खडा भएको छ कि छैन, अनि यो कोषको बारेमा तपाईँको त्यो पालिकामा चाहिँ एकल महिलाले सुविधा लिएका छन् अरूले?
सुविधा लिएको छैन कसैले पनि, अब लागै भएको छैन त्यो।
तपाईँको पालिकासम्म नै पुगेको छैन?
छैन।
एकदमै राजधानीसँग नजिकै जोडिएको पालिका भने बागमती प्रदेशमै पर्यो होइन।
हजुर।
अब तपाईँले जुन तपाईँले भन्नुभएको थियो म ब्युटी पार्लर चलाउँथेँ होइन कोभिड अगाडिसम्म, कोभिडमा चाहिँ आर्थिक मन्दी भएको कारणले बन्द गरेँ, तपाईँले त्यहाँ रकम लिनका लागि के पहल गर्नु भएन?
अब त्यो थाहा पनि छैन, गरेको पनि छैन मैले।
थाहा त पाउनु भएको थियो नि यहाँहरूले?
थाहा भए पनि त्यो लागु नै भएको छैन त्यतिकै।
योभन्दा अगाडि पनि मैले यो विषयमा मन्त्रीज्यूसँग कुराकानी गरेको थिएँ। म केन्द्रबाट चाहिँ मन्त्रालयबाट त्यति बेला चाहिँ महिला विकास शाखा अन्तर्गतबाट वितरण गरिएको थियो, त्यति बेला पनि यहाँहरू त्यो पहल गर्नु भएन?
छैन। अब त्यहाँबाट पालिकामा पठाउँछ, पालिकामा अब के के गर्नुपर्ने अब थाहा पनि भएन।
अब स्थानीय तह आइसकेको पनि त यतिका वर्ष भइसक्यो, तर पनि त्यहाँसम्म नै पुगेको छैन।
छैन।
तपाईँ त्यही कारणले तपाईँले व्यवसाय बन्द गर्नु पर्यो हो?
अब त्यो कोभिडको बेला त अब मान्छेदेखि मान्छे नै डराएर अब कोही पनि आएन, अब बन्द बन्दै भयो पसल पनि, अब भाडा तिर्न पनि गाह्रो भयो, भ्याउँदा पनि भ्याएन मैले।
हजुर।
अब यही मुद्दा राख्नु पर्ने भएर अब अदालत धाइराख्नु पऱ्यो, अनि त्यही भएर पनि बन्द गरेको मैले।
अब तपाईँ के भन्नुहुन्छ, कस्तो खालको सहयोग भयो एकल महिलाले गरेका, भनौँ न कुनै व्यवसाय भइहाल्यो, अरू खालका चुनौतीमा कस्तो खालको सहयोग भयो भने चाहिँ सजिलो हुन्छ?
यही अब सुरक्षा कोषलाई चाहिँ नि वितरण कसरी हुन्छ अब पालिकाबाट, नगरपालिकाबाट, अब त्यहाँबाट फेरि वडा पठाउने होला। अब हामीले के के गर्नुपर्ने त्यसलाई चाहिँ नि अब निरन्तरता दिनु पर्यो।
हजुर
त्यो वितरण गरेर आर्थिक अवस्था त्यो सहज बनाउनु पर्यो।
हजुर।
त्यो गर्दा चाहिँ नि अलि राम्रो हुन्छ कि।
लिली थापाजी, यहाँ चाहिँ पहिला एकल महिलाको संस्थापक होइन, अनि देशभरिमा एउटा खालको एकल महिलाको आर्थिक सशक्तिकरणमा नि काम गर्नुभयो। अब अहिले राष्ट्रिय मानवाधिकार आयोगमा पनि हुनुहुन्छ नि त। एकल महिलाका यी मुद्दाहरू त पक्कै पनि मानवाधिकारको दृष्टिकोणले पनि त एकदम अपरिहार्य हुन्, मानवाधिकारको हनन हुन् भन्ने हिसाबले पनि यहाँले त्यस्तो काम गरेको छ एक आयोगले।
आयोगमा त एकदम अनेस्टली भन्दा यो विधवा महिलाको कुराहरू चाहिँ त्यहाँ छिरेको रहन्छ, एकदमै टोटली अननोन होइन। एकल महिलाहरूको जुन एउटा, किनभने एउटा आइसिपिडी अनुसार पनि सोसल कल्चरल राइट्सलाई आयोगले ध्यान दिनुपर्ने हो। अहिले पहिलोचोटि आयोगले अब यो एकल महिलासँग रिलेटेड कानुनहरूको कार्यान्वयन कति भएको छ भनेर भर्खर खोजी गरिरहेछ, त्यो पनि हामी छिरेपछि आयोगमा यो विषयको प्राथमिकतामा थिएन म जान्दछु। अर्को दोस्रो कुरा चाहिँ नि अहिले यो विधवा महिला, विशेष गरी एकल महिला जुन श्रीमान मृत्यु भएको महिला, विधवा महिलाको अधिकारलाई चाहिँ मानव अधिकारसँग जोडेर हेरिँदैन कि त्यो एकदम वेलफेयर अप्रोचबाट कठै बराएको सांस्कृतिक अधिकारलाई मात्रै, सामाजिक सांस्कृतिक अधिकारसँग बोल जस्तो लाउन पाउने, अब उहाँहरू जस्तो अगाडि आउने, हामीहरू जस्तो बोल्ने त्यो भयो। तर यो पनि मानव अधिकारको नैसर्गिक अधिकार हो है, उसको बाँच्न पाउने, उसले बोल्न पाउने, उसले जहाँ पनि भाग लिन पाउने, उसको सहभागिताका कुरा नैसर्गिक अधिकार एउटा फन्डामेन्टल राइट्स हो भन्ने कुरा चाहिँ नि यो अहिले पनि हाम्रो समाजमा स्थापित भएको छैन निर्मलाजी, एउटा कुरा।
हजुर।
अर्को दोस्रो कुरा राज्यले पनि यसलाई एक्सेप्ट नगरेको अवस्था छ। राज्यले पनि अब हेर्नु न, मुलुकी ऐनमै 5-6 वटा त कतिवटा कानुनै तपाईँलाई भन्दा मुलुकी ऐन हेर्नुभयो भने पहिलाको मुलुकी ऐनले के गर्थ्यो भने अझ होइन म्याम के अरे दोस्रो विवाह पनि लेख्दैन थियो, विधवा महिला पोइल गएमा शब्दले पनि कति, अनि अझ तपाईँलाई अब त्यो शब्द भन्न मिल्छ मिल्दैन तपाईँको मिडियामा मुलुकी ऐनमा नै त्यसरी एउटा नीति कानुनले ब्राकेटमा अब कस्तो शब्द है प्रयोग गर्न नमलाग्ने, राडी पोइल गएमा त्यो शब्दहरूले जुन यस्तोसँग कुण्ठित, हजुर
ए राणी भएमा, राणी भएमा,
विधवा महिलालाई त राडी भन्ने
रानी महिला त्यो त्यस्तो भन्ने,
राणी भएमा।
भएमा।
तपाईँलाई घर पाउँदैन थियो होइन, घर भाडामा दिनु हुँदैन, विधवा महिलाले दिनु अपसकुन हुन्छ। त्यो एउटा सोच परिवर्तन हो कि हामीले गरेको अभियान भनेको सोच परिवर्तन। भोलि श्रीमान नभएको महिला र श्रीमती नभएको पुरुष पनि त उस्तै अधिकार समान हो नि त, यहाँ हेर्ने दृष्टिकोण फरक, त्यो एउटा कुरा। अर्को दोस्रो आर्थिक सशक्तिकरण कुरामा अहिले खासमा हाम्रो सिस्टमै परिवर्तन गर्नुपर्छ कि हाम्रो तालिमका प्रक्रिया, हाम्रा कार्यक्रम, हाम्रा बजेटहरू, हाम्रा प्रोग्रामहरू। म त राष्ट्रिय योजना आयोगलाई नै भन्छु, राष्ट्रिय योजना आयोगले जुन ल्याउँछ एउटा योजनाहरू नेपालमा डेभलपमेन्ट र समृद्धि नेपाल भन्नेमा, त्यो जति पनि आयोजना योजनाहरू हामीले एउटा बनाउँछौँ त्यसको त्यो उनै परिवर्तन गर्नुपर्छ। अबको भनेको त समृद्धि नेपाल भनेको त अब नयाँ किसिमले उसले पढ्दा पढ्दै सिकेर कमाउन सक्नुपर्ने खालको एउटा त्यस्तो खालको शिक्षा नीति हुनु पर्यो। अनि एउटा वर्गको पहिचान पनि यहाँ राम्रो भएको छैन। कुन अब तपाईँले समावेशीकै सिद्धान्त हेर्नुभयो भने थोरै प्रतिशत भएकोलाई पनि समावेशीमा राखिएको छ, अब यहाँ तपाईँहरू सबैलाई थाहा भएको। यति धेरै प्रतिशत भएको महिलाभित्र पनि डाइभर्सिटीमा यति धेरै विधवा महिला, तपाईँले भन्नुभयो झन्झन्डै 8% आछ, 9 लाख विधवा महिला, जो कि फेरि सबै योभन्दा अगाडिको सेन्ससले 35 वर्ष मुनिको 84% निरक्षर भनेर दिएको सेन्ससले भने त्यस्ता महिलाहरूका लागि जुन एउटा आरक्षण गर्नुपर्ने त्यो खै त अहिले होइन। हामी अरू विषयमा चाहिँ नि आरक्षण राख्छौँ, न त्यस्ता एकल महिलाको छोराछोरीलाई आरक्षण छ शिक्षामा, खै त शिक्षामा आरक्षण। अब त राजनीतिमा आरक्षण गर्ने बेला भइसक्यो, एकल महिलाहरू यति धेरै लिडरसिप जन्मिसक्यो भनेपछि त शिक्षामा आरक्षण छैन, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा आरक्षणै छैन। त्यो एउटा कुरा। र अर्को एउटा एकदमै कुरा, अहिले एकल महिला एकदम गरिबीको पनि रेखामुनि परेकै एकल महिला धेरै भएको भनेर सेन्ससलाई मात्र मान्ने हो भने र वर्ल्ड तपाईँले भैँचालो हुँदा भूकम्प गएको बेलामा चाहिँ यहाँ 41% घरमुली महिला भनेर जुन आएको थियो नि हाम्रो पिडिएनए रिपोर्टबाट।
हजुर, म त्यही कुरा राख्दै थिएँ यहाँलाई चाहिँ।
अब त्यस्ता महिलाका आर्थिक सशक्तिकरणका कुराका लागि नेपाल सरकारले कुन चाहिँ योजना लिएर आयो त?
अब यो
कुन चाहिँ नि नीति बनायो जसले चाहिँ उहाँहरूलाई सहुलियत दिएर आर्थिक रूपमा काम गर्नु? नभए राष्ट्र ब्याङ्ककै हेर्ने हो भने म अहिले राष्ट्र ब्याङ्कलाई राष्ट्र मानवाधिकार आयोगबाट त्यो काम चाहिँ हामी सुरु गरेर कम्तीमा पनि त्यस्ता वर्गका महिलाहरूलाई चाहिँ नि 15 लाख रुपियाँसम्म 6%मा 4%मा दिनु भनेर जुन राष्ट्र ब्याङ्कको नीति आएको छ, अहिले हामीले राष्ट्र मानवाधिकार आयोगबाट मोनिटरिङ गर्दा नि त्यो पैसा चाहिँ नि महिलाको नाम कस्तो गरिरहेको छ भने कतिवटा ठुल्ठुला बिजनेस हाउसेसले 15-20 जना महिलाको नाममा लिएर ठुलो योजना खेती र के भनेर गराउने, त्यो महिलाहरूलाई वर्करको रूपमा श्रमिकको रूपमा मात्रै राख्ने भनेपछि यो कार्यान्वयन
हजुर, मैले अघि यहाँले भन्नुभएको थियो यो पछिल्लो राष्ट्रिय जनगणना अनुसार चाहिँ 31.55% परिवारको घरमुली महिला रहेछन्। त्यसमध्ये एकल महिला कति होला नि त घरमुली भएको, के त्यस्तो छ रिसर्च गर्दा?
होइन। अब सेन्ससले त 9-10 लाख भनिसक्यो होइन, विधवा महिला मात्रै लिएर आएको छ अहिले सेन्ससले।
घरमुली महिला। हजुर।
विधवा महिला भनेपछि झन्झन्डै 11 लाख अहिले विधवा महिला चाहिँ नेपालमा छ भन्ने अहिलेको रिसेन्ट सेन्ससले ल्याएको छ। अब त्यसको एनालाइसिस चाहिँ WHR गरिरहेछ।
अब त्यस्तै चाहिँ यो 23.8% परिवारका महिलाको नाममा घर र जग्गा दुवै छ, त्यसमा एकल महिलाको केही डाटा छ? एकल महिलाको?
अहिले योभन्दा अगाडिको सेन्ससले चाहिँ नि जम्मा 7% महिलाको नाममा जग्गा छ, घरको त जम्मा 2 कि 3% थियो।
हजुर हजुर।
त्यो जुन नेपालकै समग्रमा महिला यस्तो अहिले चाहिँ टोटलमा 23 है निर्मला म्याम, त्यो टोटल, तर ल्यान्ड र प्रपर्टी घरलाई तपाईँले छुट्याउनु भने घर र जग्गा चाहिँ नि 20%मा आयो, घर अहिले पनि 11 कि 13%मा छ कि।
अब अहिले चाहिँ 23 दशमलव टोटलमा, टोटल यो घर र जग्गा मैले दुइटै कुरा गरेँ। हजुर।
भनेपछि भर्खर 11% महिलाको नाममा घर छ भने त्यो विधवा महिलाको नाम त 3-4% विधवा महिलाको नाममा नि घर हुँदैन। गरिमा जस्तो धेरै छ, यहाँ धेरै छ।
अब गरिमा जस्तोले त अहिलेसम्म पाएकै छैन त। मन्त्रीज्यू, व्यक्तिगत रूपमा यहाँले कस्ता खालका चुनौती?
तपाईँ अघि पनि सोध्दै हुनुहुन्थ्यो आर्थिक समस्या।
हजुर
आर्थिक समस्या त भइ नै हाल्छ अटोमेटिकली।
हजुर
अब त्यो घरको अब काम गर्ने उ गर्ने अब त्यस्तै हो। मेरो हस्बेन्ड वाइफ हामी चाहिँ अब साथी जस्तै थियौँ कि अब जे पनि छलफल गरी गरी अनि भिजनेबल मान्छे हो, डाइनामिक, he was dynamic त्यो टाइममा।
हजुर
त्यही भएर त्यो हुँदाखेरि घटना हुँदा पनि धेरै सक भएको थियो त्यो बेला, अरू पनि पब्लिकहरू सेक्टरहरू।
हजुर
अनि त्यसो हुँदाखेरि अब केही चाहिँ स्ट्रक्चर जो संस्था बनाएको थियो नि त्यसैलाई मैले हाँकेँ उहाँको भिजन अनुसार उ गरे अनुसार। त त्यति धेरै महिला त त्यही पनि अब यता बच्चा पनि छ होइन, बच्चा पढाउनु पनि छ, अर्को घरको लोन पनि छ, अन्य चिज पनि छ फेस गर्नुपर्ने, त्यो आफ्नो समस्याहरूसँग जुझ्दै गएँ, उ गर्दै गएँ, क्रिएट गर्दै गएँ, अगाडि बढ्दै गएँ।
हजुर हजुर हजुर
र एकलै महिलाको केसमा भन्नुहुन्छ भने मैले ती तिन चारचोटि यिनीहरूलाई एकल महिलाको एकचोटि भनी संस्थामै ल अर्गनाइज गरौँ, 200-300 महिलाहरूलाई सम्मान गर्ने, एकल महिला कति हुँदो रहेछ भरे त्यो डाटा लिँदा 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 2700 पुग्यो। अझ मेरो क्षेत्रभरिको लिँदाखेरि झन् कति पुग्ने, दुई तिनवटा भिडिसीको गर्दाखेरि त्यति त्यति पुग्या रहेछ।
हजुर
त भनेपछि धेरै हुँदो रहेछ क्या, धेरै अधिकारहरू यो यो छ भन्ने कुराहरू थाहै छैन बिचरा, त्यस्तो उयो छ। यो यो चिजमा सहजता गरिदिने, जस्तो उहाँको अब लिगल फेसिलिटी चाहिँ पनि त्योभित्र त्यो कोषले दिन सक्ने छन् भनेर त्यसरी भनेको छ।
हजुर। काठमाडौँको मत्स्य गाउँमा गरिमाजी जस्ता एकल महिलाले त्यो कोषको रकम चाहिँ उपयोग गर्न पाएनन्, जबकि पैसा नभएर पनि होइन, त्यहाँ करोडौँ पैसा चाहिँ यो चाहिँ फ्रिज नहुने पैसा रहेछ, हरेक वर्ष चाहिँ त्यहाँ पैसा चाहिँ भइरहन्छ। अब एकल महिला सुरक्षा कोषको बारेमा मन्त्रीजीले कम्तीमा एकल महिलाले पाउँछन् है भनेर चाहिँ कम्तीमा मन्त्रालय सम्हालिसकेपछि चाहिँ कहिलेदेखि चाहिँ पालिकामा पुग्छ यो?
यसमा पहिले मैले अब यसको ऐनै भनौँ न विधेयककै रूपमा ऐनै ल्याइदिने के, विधेयककै रूपमा ऐन यो नियमावली सबै छ।
अहिले चाहिँ ऐन होइन, नियमावली र यसको चाहिँ छ।
अझ यसलाई परिमार्जन गरेर मैले के भनेको छु भर्खरै यो शाखाको हेडलाई जे यसमा परिमार्जन थप थाप के छ यसको उसलाई पनि अगुवा साथीहरूलाई को को काम गर्नुभएको छ विज्ञहरू उहाँहरूलाई बोलाएर पनि केही सुझावहरू लिने, यता मन्त्रालयबाट पनि थपथाप गरेर के अरे कानुन मन्त्रालयबाट राय लिएर आर्थिक अर्थ मन्त्रालयबाट, किन अब अलिकति बर्डेन भयो त्यो 5 करोड 6 करोड पैसाले केही पनि हुँदैन, किन पालिकामा पठाउँदाखेरि तपाईँले अहिले त तपाईँको अर्बौँ पैसा भए पनि पालि 1 अर्बको मैले बजेट थपिदिनुहोस् भनेर न्यू कन्सेप्टमा संरचनामा थपिदिनुहोस् भनेर त 100 कति वडा पालिकासम्म मात्रै टेन्टेटिभ जस्तो हुन आउँछ भने यो त हामी 753 पालिकामा पठाउनु छ।
हजुर हजुर, के पनि हुँदैन, त्यो पनि देशभरिमा। हजुर।
त्यसो हुँदाखेरि
अनि पालिकाले पनि त थपेर त्यो कोषलाई चाहिँ हजुर
त्यो हामीले भनिरहेछौँ, त्यो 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 परिमार्जन गर्दाखेरि पालिकाले पनि 50% थप्ने अथवा यताबाट जति दिन्छौँ, जस्तो कुनै कुनै चाहिँ कुनै कुनै पालिका हिजो प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो 2 लाख दिएको रहेछ, कति लाख दिएको रहेछ, अनि तर त्यो पनि कार्यान्वयन भएन अरे।
भनेपछि अहिले चाहिँ
जुन जुन पालिकामा दियो त्यो रिपोर्टहरू आएन, तिनीहरूको दियो दिएन भन्ने कुराहरू त्यसरी, अनि त्यो एक्टिभ कार्यान्वयन नहुँदा
चाहिँ नियमावली छ अनि त्यसको मापदण्डहरू बनाएर चाहिँ अब 753 पालिकामा चाहिँ यो कोष खडा गर्नुपर्ने, त्यस्तै गरी सातै प्रदेशमा पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत चाहिँ यो कोष राखिनुपर्ने र मन्त्रालय प्रदेशले पनि र पालिकाले पनि आफ्नो रकम पनि त्यहाँ थप गरेर एकल महिलालाई चाहिँ को सहायताका लागि सहयोग गर्ने भन्ने चाहिँ थियो।
थप गर्ने।
अब के मन्त्रीजीले ऐनै ल्याउने?
त्यो मैले त्यसो भनेको यो जुन परिमार्जन हुँदैछ, यो हुन लागेको एप्रुभ भइदियो भने संरचना परिमार्जन सेवाग्राहीलाई सेवा दिने पालिका स्तरबाट के अरे प्रधानमन्त्री महिला तथा सामाजिक विकास भनेर कार्यक्रम, त्यो अन्तर्गतको कार्यक्रम अन्तर्गतको केही नभए वुमेन मिनिस्ट्रीको के अरे मन्त्रालयको त्यहाँ विङ चाहिँ छ है, एकजना कोही अधिकृतै हुनसक्छ, एकजना सहायकै हुनसक्छ, त्यसलाई सबै मन्त्रालयले तलब नदिए पनि आधा चाहिँ स्यालेरी उसले नै गर्ने गरी मन्त्रालयले केही सहयोग गर्ने गरी त्यो चाहिँ उसकै कार्यका कामहरू गरोस् भनेर त्यसको त्यो जुन संरचना
हजुर हजुर हजुर। यो सातै प्रदेश र पालिकामै 753 पालिकामा पुर्याउने गरेर।
पुर्याउने हामी लक्ष्य ल्याएका छौँ।
हजुर
यसपालि पाइलटिङको रूपमा हामीले चाहिँ 1 अर्ब पैसा त्यसमा हालिदिनुहोस् भनेर त्यो बास्केट फन्डमा भनेर त्यो कन्सेप्ट पेपर हालेका छौँ।
हजुर। अब अहिलेको मापदण्डको कुरा गर्दा त एकदमै थोरै, अब उद्धार राहत तथा पुनर्स्थापनामा जम्मा 5000 रुपियाँ अहिलेको मापदण्डले तय गरेको चाहिँ, अनि औषधि उपचार तथा घरमै बसेर उपचार गर्दा 2000 रुपियाँ, त्यसै गरी अस्पतालमा गएर औषधि खाँदा चाहिँ प्रतिदिन 300, जम्मा चाहिँ 6500 सम्मको मात्रै औषधिको बिल अनुसार चाहिँ दिने, तर विशेष अवस्थामा चाहिँ 4000 थप दिने लगायतका यस्ता खालका मापदण्डहरू तय गरेका छन्।
अब त्यो भइदियो, अहिले भएको 5 करोड 5। यसमा कस्तो छ भने स्थानीय निकायमा के छ भने यो पनि कोही कोहीले पेस गर्छ, कोही कोहीले गर्दै गर्दैन।
यसले त के पुग्छ र मन्त्रीज्यू?
अब कोही कोहीलाई थाहा भएकोलाई गर्यो भने त्यो पालिकाले आफै उपलब्ध गराउने भनेर, अनि त्यो यहाँ तपाईँको एकल महिला संरक्षण कोषमा पनि रिपोर्टिङ गर्दैन, दिन चाहिँ दिन्छ त्यस्तो सानोतिनो सहयोगहरू माग्न आयो भने सानोतिनो स्थानीय निकायमा, किन अब मैले अब त्यहाँ जनतासँगै काम गर्दाखेरि त्यो महिलाहरूको अब कोही माग्न आयो भने त्यसरी चाहिँ दिने रहेछ बिलै।
हजुर हजुर। अब एउटा चाहिँ मन्त्री, एउटा महिला, त्यसमाथि प्रत्यक्षबाट निर्वाचन जितेर आउनुभएको, त्यसमा पनि फेरि एकदम जुझारू होइन, त्यसपछि समाज सेवाबाट पनि आउनुभएको। अब हामीले यो कार्यक्रम मार्फत चाहिँ एकल महिलाले पाउने एकल महिला सुरक्षा कोष कहिलेदेखि कार्यान्वयन हुन्छ त भनेर देशभरिका महिलाहरूले हेरेर बस्ने महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
जस्तो हामीले एउटा निर्देशिका यो जुन छ नि यो सर्कुलरलाई
अब मन्त्रालयले पहिला त परिपत्र पठाइसकेको छ 753 पालिकामा। हजुर
पठाइसकेका छ। त्यसैले गर्दाखेरि मेरो ऊ चाहिँ अब अनुगमन पनि हुनु पर्यो, रिपोर्टिङ पनि लिनु पर्यो। मैले तथ्याङ्क शाखालाई पनि के भनिरहेको छु, सफ्टवेयर एउटा चाहिँ मन्त्रालयको जे जे हाम्रो के अरे पोर्टफोलियो भनौँ, मन्त्रालयले चाहिने इन्डिकेटरहरू जे जे छ त्यो सूचक सहितको सफ्टवेयर सबै 753 पालिकामा पठाएर हामीलाई त्यो रिपोर्ट हुनु पर्यो त्यसको।
हजुर हजुर
त्यसमा चाहिँ अनि के अरे स्थानीय निकायले पनि त्यसको सहजता लिनु पर्यो। अनि उहाँहरूले भन्नुहुन्छ केही चाहिँ अब पालिकाले गरेको छ, त्यसलाई लागू गरेको छ, 400-500ले अलिकति त्यो आइरहेछ रिपोर्टहरू, तर 753मा त्यो चाहिँ रिपोर्ट एक खालको आएको छैन।
हजुर
तर पनि त्यो फोल्डरभित्र धेरैवटा विङहरू बाँकी छ। जस्तो एकल महिलाको सेपरेसन हुन त त्यो तथ्याङ्कले जुन देखाएको छ हाम्रो सेन्ससले 2078 सालको जनगणना अनुसार सेन्ससले जुन देखाएको छ त्यो भित्र छ सिङ्गल मदरमा तपाईँको म्यारिडवाला भयो, डिभोर्सवाला भयो, अथवा सिङ्गल कहिले पनि म्यारिड नगरेको, त्यसरी त सेपरेट सेपरेट त गरिएको छ।
हजुर
तर त्यो सँगसँगै अन्य चिज पनि छ भने हामी फोल्डरमा कुन कुन हुनसक्छ महिला मन्त्रालयले एड गरेर महिला हिंसाको कुराहरू हुनसक्छ, बालबालिका, त्यो एड गरेर हेरौँ, त्यो सफ्टवेयर हेरेर यसलाई चाहिँ एकदम अनिवार्य रूपमा 753मा लागू गरौँ। र अलिअलि बजेट यो तपाईँको एकल महिलाको भर्खरै हिजो पनि कुरा हुँदाखेरि कुनैमा 2 लाख, कुनैमा 1.5 लाख, कसै कसैलाई त्यस्तो पठाएको रहेछ पालिकाहरूलाई।
हजुर ओ
त्यसो पठाउँदाखेरि खैर ठिकै छ, 1 लाख पठाओस् त 1 लाख उनीहरूले पनि थप्ने गरी अनिवार्य तर 753मा पठाउँ।
अनि त्यो बजेट पुग्दै पुग्दैन म्याडम भन्दै हुनुहुन्थ्यो। त नपुगेपछि अब एउटा उपाय सोचौँला। त्यसकारण यसको लागि चाहिँ
के योजना छ मन्त्रीज्यूसँग?
आउने दिनमा मैले अब सोचिरहेको छु, यसको आउने दिनमा चाहिँ 753 निकायमा चाहिँ यदि 50,000को दरले पुग्छ भने 50,000, उताबाट 50,000 थप्ने, प्रदेशबाट 50,000 थप्ने, तीन तहको सरकारले, तिनै तहको सरकारले आफ्नो लाइबिलिटी भन्नु न जिम्मेवारी लिने गरी यसलाई चाहिँ गराउनुपर्छ भन्ने त्यो खालको मैले सोचेको छु भनौँ न। यसलाई तुरुन्तै परिमार्जन गरेर राखेर यो टिमलाई, विज्ञ समूहहरूलाई पनि राख्छौँ।
हजुर, अब एउटा त महिलाहरूले सरकारबाट लिने सहयोगको कुरा, एकल महिलाले अहिले पनि हुन त मन्त्रीजीको त्यस्तो अप्ठ्यारो भयो कि भएन, पैतृक सम्पत्तिमा श्रीमान बितिसकेपछि महिलाले त्यसको भोगचलन गर्न पाउने, महिलाको नाममा आउने त कहिले कहिले यहाँको त्यस्तो सङ्घर्ष गर्नु पऱ्यो कि परेन मन्त्रीज्यू?
अलिकति अब त्यस्तो भइहाल्छ बितेपछि अलिक डोमिनेट चाहिँ फ्यामिलीबाट, तर हामी टाढा बस्थ्यौँ उता सुनसरी बस्ने हुँदाखेरि, अनि त्यस्तोमा त्यति धेरै सङ्घर्ष भन्दा पनि केही केही रूपले अब दिने नदिने।
भयो? हजुर
अब उहाँ बित्नुभयो 64मा, हुन त उहाँ हुँदैखेरि पैतृक सम्पत्ति मलाई केही बिजनेस गर्नलाई दिनु दिनु धेरै माग्दै हुनुहुन्थ्यो आफ्नो जीवितकालमा, तर पनि अब नभएर अनि आफैले हामी श्रम गर्ने, आइडिया निकाल्ने, आफैले के के गरेर आफ्नैबाट जे होस् हामीले जे जे जोड्यौँ आफैहरूले सङ्घर्ष गरेर गऱ्यौँ।
हजुर
तर पैतृक सम्पत्ति उहाँले धेरै गर्नुहुन्थ्यो, चाहिँ केही दिदिए म यो बिजनेसमा लगाउँथेँ, यो गर्थेँ भनेर धेरै चाहना राख्नु भएको थियो। तर बितेर जानुभयो उहाँ 64मा। मैले 72-73 सालमा होला त्यो पाएको, 10 कट्ठा चाहिँ घडेरी टाइपको सबै दाजुभाइलाई दिनुभएको थियो। त्यो 10 कट्ठा बेचेर यहाँ मैले काठमाडौँमा लिएको थिएँ जग्गा।
हजुर
अलिक त्यो चाहिँ त्यही बेला 2 वर्षपछि नै दिनुभयो उहाँ बितेको।
हजुर,
त्यसपछि अर्को चाहिँ 72-73 सालमा, त्यसमा पनि देवरको नाममा गएछ। त्यो देवरको नाममा जाँदाखेरि किन तपाईँले राख्ने, अब म छँदा छँदै यदि उहाँ बितेछ भने उहाँको वाइफ छ, बच्चा छ मेरो, भरे भोलि पर्सि तपाईँ केही भयो भने तपाईँ श्रीमतीको नाममा जान्छ, त्यस कारण मेरो बेला भाग त मैले पाउनु पर्यो भनेर अलिकति यस्तै चल्यो त्यहाँ परिवारमा।
भनेको यहाँको श्रीमानको सम्पत्ति पनि हजुर सङ्घर्ष त यहाँ पनि त त्यतिकै सजिलै आउनु भएको त होइन, यहाँले पनि मुद्दा नै हाल्नु पर्यो,
अब त्यो त छैन छैन, मुद्दा त हालेन। अनि जे होस् अलिकति अब भन्नै पर्यो त्यो हिसाबले। तबसम्म म पोलिटिक्समा आइसकेको हुनाले अलिकति अब केही त हुनु पर्यो त।
यहाँले पनि 72 सालमा मात्रै पाउनुभयो
73 सालमा पछि नै आएको हो तपाईँको यो पद्माजी मन्त्री हुँदाखेरि, त्यतिखेर पद्माजीले फोन गरिदिनु भयो, पद्मा अर्याल भूमि सम्बन्धी हो नि त।
भनेको। हजुर हजुर, भूमि सुधार मन्त्री हुनुहुन्थ्यो।
अनि त्यहाँ फोन गरिदिएपछि अनि लगेर अनि त्यसपछि देवरहरूले छोरालाई दिनुपर्छ कि भनेर मालपोत अधिकृतले भन्दै हुनुहुन्थ्यो।
हजुर,
अनि देवरहरूले चाहिँ अर्को कान्छा देवरहरूले होइन भाउजूकाहरूले बाबु कहाँ त्यो कता कता सोच्छ, फेरि कता पैसा बेचबिखन गरिदेला, कता के उडाइदेला भनेर भाउजू नै राख्नुहोस् भनेर श्रीमानको सम्पत्ति मेरो नाममै आयो।
भनेपछि यहाँ एउटा राजनीतिमा नआउनु भएको भए, यति सशक्त महिला नभएको भए त यहाँलाई पनि त अप्ठ्यारो हुन्थ्यो भन्ने कुरा त देखिन्छ नि।
पक्का पक्का पनि, किन अब गाउँघरमा अब त्यसमा पनि म थारूको छोरी, तराईमा जन्मेकी, तराईकी जनजाति, थारू मध्यम किसान, त्यति धेरै पनि होइन।
हजुर
यदि म नपढी लेखेको, मेरो बाबुआमाले नपढाइ लेखाइदिएको भए सायद
हजुर हजुर मन्त्रीज्यू, अब यहाँ एउटा महिला मन्त्रीसँग गरिमाजी यहाँ आउनु भएको छ। गरिमाजी जस्ता धेरै महिला जसलाई अहिले पनि घर परिवारका सदस्यहरूले चाहिँ श्रीमानको मृत्युपछि चाहिँ त्यो घर परिवारको सदस्य नै नमानेर सकेसम्म चाहिँ उसलाई पैतृक सम्पत्ति दिन नपरे हुन्थ्यो भन्नेहरूलाई के भन्नुहुन्छ? हजुर,
अब त्यो त एकदमै गैर जिम्मेवारी हो के परिवारको। अब त्यो उसको छोराले बिहे गरिसक्यो, बालबच्चा जन्माइसकेको भएपछि त आफ्नो घरको बुहारी हो, छोरी नातिनी हो, उसकै वंशज हो नि, दिनुपर्ने नै हो। पैतृक सम्पत्ति त दिनै पर्छ, उहाँ जतिसुकै जे गरे पनि दिनै पर्छ,
छोराछोरी भए नि नभए नि दिनु पर्यो।
नभए पनि दिनुपर्छ। तपाईँ सम्पत्तिकै लागि यत्रो महाभारत हुन्छ भने त्यहाँभित्र त अब लिनेले पनि उहाँ गरिमाजी चाहिँ जस्तोले अब खोजी गर्नु पर्यो त्यसको आफ्नो अधिकारको संरक्षण।
हजुर
र कानुनले पनि तपाईँहरू धेरै इन्डिपेन्डेन्ट मान्छेहरूले पनि सोसल वर्क जस्तो लिलीजीहरूले सहयोग गरेकै हुनुहुन्छ। त्यस्तै हाम्रै पनि एकजना बहिनीले फेरि अब त्यस्तो महिला दिदीबहिनीहरू आउनुभयो भने ऊ वकालत फ्रीमै गरिदिने वकिल दिदीबहिनीहरू, त्यो किन उसले चाहिँ ल फर्ममा यत्तिकै फ्री गरिदिन्छ भने उसैको फर्मलाई हामी सहयोग गरिदिने, त्यस्तो खालको कामहरू पनि गरेका छौँ।
हजुर, गरिमाजी, तपाईँ के मन्त्रीजीलाई यसमा केही भन्न चाहनुहुन्छ?
तर मन्त्रीज्यूलाई चाहिँ नि त्यही अब महिलाहरूलाई चाहिँ नि आर्थिक अवस्था कमजोरहरूलाई चाहिँ नि अब कानुनी सहायताको लागि चाहिँ सहयोग गरिदिनु पर्यो।
हस्, लिली थापाजी, मुलुकी देवानी संहिता 2074 को अंशबन्डा सम्बन्धी महलको 214 को 2 मा विधवा महिलाले अर्को विवाह गरेमा निजले अंश बापत पाएको सम्पत्ति अघिल्लो पतिको तर्फको छोराछोरी भएमा त्यो छोराछोरीलाई फर्काउनु पर्ने भन्ने व्यवस्था चाहिँ अहिले देवानी संहिताले गरेको छ। यो संविधानले नै प्रदान गरेको समानताको हकको विरुद्धमा भएन?
यो त मुलुकी ऐनमा थियो, तर सर्वोच्चमा यो मेरै नामबाट यसमा मुद्दा लडेर यो नजिर स्थापित पनि भइसकेको कुरालाई अहिलेको यो देवानी संहिताले फेरि उल्टाएर अब पुनर्विवाहलाई मान्यता दिएको छ होइन।
हजुर,
यसरी पुनर्विवाह गरेपछि छोराछोरी मात्रै होइन, छोराछोरी नभएको खण्डमा हकवालालाई फर्काऊ। अनि त्यो महिलाको अस्तित्व के त? उसको सम्पत्तिमा त अधिकार त्यो महिलाको हुनु पर्यो, उसले बिहा गरोस् नगरोस् त्यो मतलब। त्यसैले देवानी संहितामा राखिसकेको छ। तर त्यति बेला चाहिँ हामीले मानवाधिकार समितिमा, संसदीय समितिमा यो हामीबाट गल्ती भयो, अब यो त फेरि पुरै
अब यो त ऐनकै रूपमा आयो, यो समितिले गल्ती भयो भनेर भएन, ऐनै बनिसक्यो।
आइसक्यो, त्यो होइन, हामी त्यही त अब धेरै अब यसले गल्ती भयो भने भोलि त कोही पनि फेरि पुनर्विवाह गर्नुपर्छ भनेर हामी लबी गर्छौँ, गर्नुपर्छ यङहरूले अब यत्रो लामो जिन्दगी भन्छौँ। अनि पुनर्विवाह गरेपछि आफ्नो श्रीमानको सम्पत्ति नै नपाउने डरले त फेरि पछाडि पऱ्यो नि त होइन।
हजुर,
बिहा गर्नुपर्छ भने पैसा दिने होइन, सरकारले 50,000 दिएर बिहा गराउनु लाउने, अब त्यो होइन, आफ्नो खुट्टामा उभिएपछि बिहा फिर्ता गर्नुपर्ने हकवालालाई भन्ने।
अहिले चाहिँ विवाह गर्यो भने अंश चाहिँ फिर्ता गर्नुपर्ने भन्ने चाहिँ यो अहिले
किनभने हामीले मुद्दा सर्वोच्चबाट मुद्दा लड्दाखेरि चाहिँ नि आफ्नो भागको सम्पत्ति लिएर जान पाउने बनाएको थियौँ कि हामीले छोराछोरीको त एक त सुन्नुहोस् है निर्मला म्याडम, एक त नेपालमा अब अहिले तपाईँले भन्नुभयो डेटा होइन, हामी झन्झन्डै 7-8% छौँ, विदुर कति छ यहाँ?
त्यो त सर्वोच्चले आदेश गर्यो, कानुन चाहिँ बनेन नि त।
0.1 पनि छैन। आमाले बच्चा भएको आमा हार्डली बिहा गर्छ कि गर्दै गर्दैन, त्यो सम्पत्ति त कुरै छोडिदियो।
हजुर,
तैपनि कसैले गर्न चाहेमा त्यो सम्पत्ति त उसले आफ्नो भागको छोराछोरीको भाग लिएर छोराछोरीलाई बिल्लबाट गरेर जाने को आमा छ होला नेपालमा होइन, संसारैमा? त्यो एउटा कुरा होइन। अर्को दोस्रो कुरा
अब यो अहिले सर्वोच्चमा मुद्दा चाहिँ परिसकेको छ, तर यसको चाहिँ मुद्दाको भएको छैन होइन।
छिनफानो भएको छैन होइन, तर यो त अब कानुनमै भइसक्या भएर
यो विरुद्धमा मुद्दा चाहिँ परेको छ, मीरा ढुङ्गानाले मुद्दा पनि राख्नु भएको छ। अब यो चाहिँ अहिलेसम्म पनि यहाँहरू यत्रो लामो लडाइँ लड्नुभयो, तर हातमा लाए त फेरि सुन्ना जस्तै भयो नि त, महिला एकल महिलाको अधिकार त बाट त वञ्चित गरियो नि त।
त्यही भएर अहिले हामीले
संविधानले समानता भन्छ, तर कानुनले चाहिँ विभेद गरेन
त्यही भएर तपाईँले यही कुरालाई राखेर यो मात्र होइन, अर्को एउटा पनि छ। अब एकल महिलाले भत्ता लिने भनेर जुन एउटा त्यति बेलादेखिको विधवा महिलालाई मात्रै, अरू एकल महिलालाई छैन, विधवा महिलालाई पाउने 500बाट बढेर अहिले 2600सम्म पनि भयो।
भनेको विधवा भइसकेपछि होइन। हजुर,
कत्रो ठुलो राहत छ होइन, त्यसले कपी कलम किनेको छ, एक गिलास दुध खान दिन सकेको छ बच्चा।
अहिले पाउँदैनन्।
अहिले के खासमा कानुनी रूपले फेरि के गर्यो भने गल्ती कहाँबाट भयो भने सरकारले बारम्बार गल्ती गर्छ अनि फेरि हामी जस्तो बाहिर बसेर सच्याउन गए। अहिले गल्ती के भने फेरि फेरि त्यो कानुनमा चाहिँ 65 वर्ष पुगेको असहाय एकल महिलाले मात्र पाउने, तर एकदमै हामी सबैले सम्झिनु पर्ने, सुन्नु न, पाउने भयो त्यो एकल महिला पनि 65 वर्ष पुगेले मात्र त्यो पनि असहायले पाउने भनेर कानुनमा छ।
65 वर्ष पुगेको त सबैले पाउने भयो,
तर यो पनि बिचबिचमा गृहले रोकेर सर्कुलर पठाउँछ गाउँपालिकातिर, ल 65 वर्ष पुगेका एकल महिलाको लिस्ट पठाऊ भत्ताको लागि भनिदिन्छ। तर हामीलाई राम्रो कुरा चाहिँ सुन्नुहोस् है, यो चाहिँ नि खासमा अहिले चाहिँ के भयो भने म एकदम हामी सबैले सम्झिनुपर्ने त्यति बेलाको सम्माननीय राष्ट्रपति, पहिला पूर्व राष्ट्रपतिज्यू विद्या भण्डारीज्यूले जुन अध्यादेश ल्याउनु, एकचोटि गएर हामी ग्रुपै गएर उहाँलाई भनेका थियौँ एकल महिलाको भत्ता रोकियो यो अध्यादेशमा पार्नु भने त्यति बेला जुन बलात्कारको अध्यादेश आयो त्यति बेला उहाँले उहाँकै पहलमा यो कुरा अध्यादेशमा आएपछि फेरि पुनः सबै एकल महिलाले भत्ता पायो।
अहिले पाउँदैनन्।
सबैले पाउँदैन, असहाय जसले पेन्सन बोजेको त्यसले छैन। अब यो कुन कुन बेला फेरि गृहले सर्कुलर पठाइदिन्छ, रोकिन्छ, अध्या भइसक्यो।
अध्यादेश त कानुन बनेन, एक वर्षपछि त स्वतः नै यसको कार्यान्वयन त हुँदैन।
त्यसैले यो तर यसको चाहिँ नि मैले मन्त्रीज्यू पनि भावेर यो अलिक कानुनको यो यसलाई कानुनमै ल्याउनुपर्छ भन्ने सरकार पनि पोजिटिभ नै छ। त्यसैले यसको लागि कानुन सुधार आयोगमा त्यो उसको के सहमति भन्छ नि त्यो लिनको लागि पठाएकै आज 2-3 वर्ष भएको छ। यो पनि मलाई लाग्छ अब हामी मन्त्रीज्यूको पालामा यो एउटा दुईवटा काम, एउटा भत्ताको काम, एउटा त्यो बिहा गरेपछि फर्काउनु पर्ने जुन एउटा देवानी संहिता छ त्यो।
अब अरू चाहिँ अब एकल महिलाको आर्थिक सशक्तिकरणमा तत्कालै सरकारले गर्नुपर्ने के छ त? मन्त्रीजीलाई तपाईँको केही सुझाव छ?
मैले त एउटा भत्तालाई यो जुन सुरक्षा कोषलाई एकदम चालु गर्नु पर्यो, एकदमै ठुलो। म त मन्त्रीज्यूलाई यो नेपालको 9 लाख एकल महिलाले जति बेला गर्छ एउटा चाहिँ त त्यो सुरक्षा कोषलाई एकदमै सक्रिय रूपले त्यसलाई चालु हुनु पर्यो, किनभने त्यो व्यक्तिले भेट्छ एउटा कुरो। एउटा कुरो त्यो यो गृह मन्त्रालयले जुन एउटा सर्कुलर बिचबिचमा जारी गरेर यो अध्यादेश त अब कुनै पनि बेला निस्तेज हुनसक्छ नि होइन, कानुनमै ल्याउनु पर्यो कि भत्ता पाउने उमेरको हदबन्दी हुँदैन यो पनि सर्वोच्चबाट आएको कुरा हो कि उमेरको हदबन्दी कुनै पनि एकल महिलालाई भत्ता लिनलाई उमेरको हदबन्दी नराख्ने भन्ने कुरा आछ। अर्को पुनर्विवाहपछि कुरा छ। यस्ता जुन बाधा अवरोधहरू छन् यो कुरा हटाउनलाई मन्त्रीज्यूबाट पहल हुनुपर्छ एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ नि महिला मन्त्रालयले अहिले जति पनि योजनाहरू बनाउँदाखेरि अब यो अहिलेसम्म हरेक को आरक्षण छ कि अब एकल महिला यत्र 11 लाख एकल महिला छन्, यिनीहरूको कम्तीमा नि छोराछोरीको शिक्षामा, स्वास्थ्यमा र रोजगारीमा आरक्षणको व्यवस्था अहिले हामीले यातायातमा सुरु गरिरहेछौँ कि कम्तीमा नि बस यातायात समितिसँग मिलेर 30 रुपियाँ नपुगे नभएर सदरमुकाममा बस चढ्न आउने, 30 रुपियाँले त तरकारी पुग्छ, किन जाने त्यहाँ सदरमुकाम बैठक। महिलाको स्थिति त्यो छ कि हामी जस्तो यहाँ बोलेर हुँदैन। त्यसैले यस्ता कुराहरू आरक्षणका कुराहरू मन्त्रीज्यूले यो कुराहरूको पहल गरिदिनु भयो भने र अलिकति रोजगारी अहिले युवा स्वरोजगार कोषको हामीले एउटा विश्लेषण गऱ्यौँ कि कुन चाहिँ युवा एकल महिलाले पाए त त्यहाँ भन्दाखेरि कोही पनि छैन। भनेपछि एक त युवा स्वरोजगार कोषको जुन 40 35बाट 40 रहेछ, एकल महिलाको हकमा त हेर्नुहोस् न उहाँहरू जस्तो महिला त भर्खर छोराछोरी हुर्काएर अब काम गर्ने बेलाका महिलाहरूलाई खै त त्यो स्वरोजगार कोषहरूबाट। त्यसैले त्यस्ता कुरामा चाहिँ नि आरक्षण ल हाम्रो राष्ट्रपति महिला उत्थान कार्यक्रम छ, त्यसमा चाहिँ कम्तीमा नि 5% चाहिँ एकल महिलाले पाउनुपर्छ है यो कोषको। त्यस्ता खालका नीतिहरू आइदियो भने धेरैले राहत पाउने थिए। मन्त्रीज्यूको पालामा चाहिँ मैले त्यो आशा गर्छु।
हस् मन्त्रीज्यू, अब अन्त्यमा लिली थापाज्यूको पनि धेरै सुझाव छ। म पनि एउटा के प्रश्न राख्न चाहन्छु भन्दा त्यही देवानी संहिता 2074 को अंशभण्डा सम्बन्धी महलले गरेको त्यो विभेद छ नि, त्यो त संविधान सम्मत त भएन नि। एकल महिलाले विवाह गरेपछि, विवाह भन्ने शब्द चाहिँ राख्न मिलेन नि, विवाह गरेपछि उसले पाउने पैतृक सम्पत्ति चाहिँ उसको छोराछोरीलाई चाहिँ फिर्ता गर्नुपर्ने भन्ने अधिकार चाहिँ खोसिएको छ। अब यहाँ एकल महिला हुनुहुन्छ, महिला हुनुहुन्छ, के भन्नुहुन्छ मन्त्रीजी, यो खालको विभेदपूर्ण कानुन चाहिँ कहिले?
देवानी संहिता अस्ति मात्रै अब धेरैवटा कानुनहरू एकैचोटि राखेर मिटर ब्याजी ल्याउने बेला त्यो चाहिँ पारित गरे हो। अस्ति मात्रै पनि संसदमा टेबल भएर फेरि पुनः त्यस्तो भएको हो।
हजुर हजुर,
त्यसमा कस्तो हो भने त्यो विवाह गरेपछि एउटा त उसको आफ्नै भाग हो, छोराछोरीको अंश त दिने नै हो, दिनै पर्यो।
दिनै पर्यो, आफ्नो भाग त उसले आफूले लान पाउने, लाने भन्दा पनि त्यही राख्न पाउनु पर्यो।
आफ्नो भाग आमाले पनि दिन्छन्, आफ्नो भाग पनि आमाले अब लिन्छन् श्रीमानसँग के को लागि, आफ्नो लागि मात्रै लिँदैन, उसले आफ्नो छोराछोरीको लागि पनि लिने हो।
हजुर,
त्यसकारण अटोमेटिकली छोराछोरीलाई त दिने नै हो, तर त सम्पूर्ण भागै फिर्ता गर्ने त्यो चाहिँ खराब हो।
दिने नै हो। हजुर
उसको भागको बराबर उसलाई स्वेच्छाले राख्न पाउनु पर्यो, अथवा उसले बिहे गरे पनि जे गरे पनि त्यहाँ लान सक्नु पर्यो भन्ने अलिकति केही चाहिँ मिस्टेक भएको छ।
हजुर, पायो। हजुर, यो कानुन त पक्कै पनि संशोधन हुन्छ होला मन्त्रीज्यूकै पालामा, मन्त्रालयले नै पहल गरेर यो संशोधनको लागि चाहिँ कानुन मन्त्रालय मार्फत चाहिँ लग्नु चाहिँ पक्कै।
अब यसमा चाहिँ हामीले अब यसको अन्तर्क्रिया गराएर एउटा सानो बैठक गरेर सरसल्लाह लिएर यसको विषयमा हेर्नु पर्ला। अब पुनः परिमार्जन
हजुर, अर्को लिली थापाजीले उठाउनु भएको कुरा मलाई लाग्छ केपी ओली प्रधानमन्त्री भएको बेला सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूको पालामा त्यो एउटा अध्यादेश आयो जसमा चाहिँ सबै एकल महिलाले चाहिँ विधवा भइसकेपछि उसले चाहिँ भत्ता पाउने भन्ने व्यवस्था भयो, जुन एक वर्षसम्म पाउनुभयो महिलाहरूले। तर अहिले ती तजबिज कुनैले पाउने कोहीले नपाउने कानुनले ग्यारेन्टी गर्न सक्दैन भन्ने।
कुनै कुनैमा यो कुरा धेरै इस्यु छ तल तल पनि। अब कहिले कोहीले पाइदिने कोहीले नपाउने, पालिकाहरूको आफ्नो आफ्नो तजबिजमा पनि त्यो गराइरहेको थियो।
हजुर हजुर,
यसलाई चाहिँ जोडदारका साथ हामी महिला मन्त्रालयले केही सर्कुलरहरू चाहिँ फेरि स्थानीय निकायमा 753मा पठाउनु पर्ने जरुरी छ। उहाँहरूको पनि सहयोग लिन्छौँ, हामी बोलाउँछौँ, बोलाएर कुन कुन मुद्दामा चाहिँ कुन कुन इस्यु चाहिँ राख्नुपर्छ भन्ने कुराहरू त्यो चिज चाहिँ सर्कुलरमा राखेर सबैलाई कानुनले दिएको अधिकार त पाउनुपर्छ।
भनेको सबै महिलाले पाउँछन् त्यो सर। हजुर, त्यो एकल महिलाले पाउने मासिक रूपमा पाउने सामाजिक सुरक्षा।
जस्तो असहाय एकल महिला जुन भनेको छ नि त्यो शब्द चाहिँ राख्नै पर्छ, किन मेरो पनि जोड हो।
हजुर,
राज्यले चाहे नचाहेको आर्थिक भार जो चाहिँ आफै ऊ छ सशक्त, म कहिले लिएकै छैन जिन्दगीमा भनेपछि त्यो लिनु पनि भएन, तर मेरो नाउँले पनि कतै निस्किरहेछ कि त्यहाँ कसैले खाइरहेछ कि भन्ने त्यसो पनि हुनसक्छ।
अब त्यस्तो मन्त्रीजीले लिली थापाजीले त लिनु परेन नि त त्यो। हजुर हजुर, हस्, केही छ मन्त्रीजी भन्नलाई?
धन्यवाद। मलाई अब अरूभन्दा पनि तपाईँहरूले यसरी समकोण कार्यक्रम गरेर अब ग्रासबाट आएको म पनि एकल, लिलीजी पनि अब एक्सपर्टै हुनुहुन्छ, उहाँ चाहिँ झन् यसरी सञ्जाल चलाएर बस्नु भएको छ, सुख दुःख उनीहरूको स्किल डेभलपमेन्टमा जोडाउनु भएको छ, त्यो अनुभवहरू धेरै छ। यसरी जोडाएर अनि त्यसपछि मन्त्रालय स्तरले मन्त्रालयले गर्नुपर्ने कामहरू भनौँ सरकार राज्यबाट दिनुपर्ने त्यस्तो सुविधाहरू, ऐन कानुनहरू पनि त दिने दिने त्योसँगै दिनुपर्ने सुविधाहरूको विषयमा जुन यहाँ कुरा उठान गरिदिनु भयो, त्यसको लागि म तदारुकताका साथ एकदम इमिडिएट हुने कामहरू एकल महिला सम्बन्धमा अथवा महिला हिंसाको विरुद्धमा अनि यो तपाईँको बालबालिकाहरूको त्यस्तो रेस्क्यु अथवा उनीहरू पीडामा परेको यसको विरुद्धमा, अपाङ्गता भयो, ज्येष्ठ नागरिक भयो, यसको विरुद्धमा तुरुन्तै नीतिगत प्रयासहरू, नीतिगत परिमार्जन गर्नुपर्ने चिजहरूमा म तुरुन्तै लाग्दैछु। यो त्यसपछि कार्यान्वयन तहमा, कार्यान्वयन तह भनेको स्थानीय निकायलाई फोकस गरेर त्यसरी लाने मेरो जमर्को रहनेछ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद तपाईँको टिभी, तपाईँ लगायत सबै सरकार टिभी।
हस्, धेरै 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 धन्यवाद। आज हामीले कार्यक्रममा एकल महिलाले भोग्ने आर्थिक चुनौती र सरकारले ल्याएको एकल महिला सुरक्षा कोषको बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा एकल महिला समूहका संस्थापक माननीय लिली थापाजी, त्यस्तै गरी गरिमा देसार श्रेष्ठजी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय भगवती चौधरीज्यू, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँ।
हस्, धन्यवाद। यसका साथै कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।